नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई जागिर खानु मन छ, त्यो पनि स्थायी पदपूर्ति लिएर थायी नियुक्ति लिएर भने चाहिँ ग्रामीण विकास लघुवित्त कार्यालयले चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी एप्लाई गरेको छ। तपाईहरु ब्याचलर पास हुनुभएको छ र प्लस 2 मात्र पनि पास हुनुहुन्छ भने पनि तपाईले जागिरको लागि चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ। कुन कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, त्यसै गरी चाहिँ कसरी एप्लिकेसन दिने, सिलेबस के रहेको छ, कहिले हुन्छ इक्जाम, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईहरुलाई यो भिडियोमा दिन्छु है। सो यो तपाईले भ्याकेन्सी खुलेको 21 दिनभित्र चाहिँ के गर्नु पर्यो, कार्यालयमा रितपूर्वक दरखास्त आह्वान भरी यस संस्थाको देहायको कार्यालयमा बुझाउनु पर्नेछ भनेको चाहिँ तपाईले अनलाइन फर्म यसमा भर्न पाउनुहुन्न। तपाईले फिजिकल फर्म नै बोकेर तपाईले चाहिँ यसको कार्यालयमा गएर बुझाउने हो है। कार्यालयको स्थान कहाँ छ भनेर पनि चर्चा गर्छु। सुरुमा चाहिँ कुन कुन पदमा भ्याकेन्सी खुलेको छ त भन्छु है त। सो अब 21 दिन भनेको यो 4 महिना 20 साउनको 20 गते खुलेको, अब योबाट 21 दिन गर्नु है आफैले। त्यसै गरी फर्स्टमा चाहिँ सहायक प्रबन्धक अधिकृत भनेको छ, प्रशासन समूहतर्फ तह चाहिँ छैटौँ तह बराबरको तपाईलाई तलब दिन्छ यसले। र टोटल हेर्नुहोस् त, खुल्लामा मात्र 29 जना छ, महिलामा 8 जना, आदिवासी जनजाति 6, मधेसी 6, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 गरेर टोटल चाहिँ 53 जनाको भ्याकेन्सी खुलेको छ। तपाईँले जुनसुकै विषयमा ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ भनेर भनेको छ यहाँ है। त्यसै गरी सहायक कम्प्युटर अधिकृत भनेर अधिकृत प्राविधिक छैटौँ तहकै छ, खुल्लामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरेर जम्मा चाहिँ 2 जना छ। यहाँ चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा न्यूनतम स्नातक तह गरी कम्तीमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ भनेको छ है यो सहायक कम्प्युटर अधिकृतमा। त्यसै गरी सहायक प्रशासन चौथोमा भनेको छ, यसमा चाहिँ तपाईँले प्लस 2 पास गर्नुभएको छ भने पाउनुहुन्छ। खुल्लामा 23 जना र टोटल चाहिँ 42 जना खोजेको छ प्रशासनतर्फ चौथो तहमा। र कनिष्ठ सहायक भनेर तेस्रो तहमा चाहिँ तपाईँको टोटल 320 सबैभन्दा धेरै खोलेको छ। यसमा चाहिँ तपाईँ एसएलसी मात्र पास हुनुहुन्छ अथवा एसई मात्र पास हुनुभएको छ र ग्रेड सी वा सोभन्दा माथिको तपाईँको ग्रेड छ एग्रिगेटमा ओभरअलमा है। सी भन्दा तल तपाईँको ग्रेड छ भने तपाईँले एप्लिकेसन दिन पाउनुहुन्न, यो चाहिँ ख्याल गर्नुहोला। कनिष्ठ सहायक प्रशासन 3 मा चाहिँ तपाईँको खुल्लामा 176 जनाको भ्याकेन्सी खुलेको छ खुल्लामा मात्र र टोटलमा 320 जनाको छ है। यसरी चाहिँ भ्याकेन्सी खुलेको छ। यसको सिलेबसहरू कहाँ पाइन्छ भन्ने लाग्यो भने तपाईँ चाहिँ टेलिग्राममा जानुहोस् र ज्ञान मार्ग भनेर सर्च गर्नुहोस् अथवा टेलिग्राम च्यानलको लिङ्क हामीले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा पनि पिन गरेर राखिदिन्छौँ। त्यहाँ गएर तपाईँले चाहिँ त्यो च्यानलमा जोइन हुनुभयो भने त्यहाँ मैले सिलेबसहरू राखिदिन्छु सबै है। टेलिग्राममा जोइन हुनु होला। टेलिग्राममा ज्ञान मार्ग भनेर सर्च गर्नुभयो भने एउटा च्यानल आउँछ, त्यहाँ गएर जोइन हुनुभयो त्यो ग्रुपमा भने चाहिँ तपाईँले यसको सिलेबसहरू पाउनुहुन्छ। अब यहाँ भनेको छ सेवाको किसिम भनेर स्थायी पर्मानेन्ट भनेको छ, तलब तथा अन्य सुविधा संस्थाको नियमअनुसार। उमेरको हद भनेको चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको यो अधिकृतको लागि। त्यसै गरी सहायक स्तरको कर्मचारीको लागि 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्छ भनेको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। परीक्षणकार पुरुष कर्मचारीको लागि 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिना भनेको छ। त्यसै गरी परीक्षाको किसिम भनेको छ, हेर्नुहोस् है यहाँ यो किसिमको लागि सिलेबस चाहिने हो। सिलेबसहरू चाहिँ हामीले टेलिग्राम ग्रुपमा राखिदिएका छौँ। हाम्रो टेलिग्राममा गएर ज्ञान मार्ग भनेर सर्च गर्नुभयो भने त्यो ग्रुपमा जोइन हुनुलाई। सो लिखित, प्रयोगात्मक, स्थलगत, फिल्ड अवधारणा, अन्तर्वार्ता र सामूहिक छलफल भनेको छ। अब अन्य सेवा शर्त भनेको ग्रामीण विकास लघुवित्त संस्था लिमिटेडको कर्मचारी सेवा शर्त विनियमावली 2080 बमोजिम भनेको छ। दरखास्त बुझाउने स्थान है, यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले कहाँ कहाँ दरखास्त बुझाउन पाउनुहुन्छ त भन्दाखेरि संस्थाको प्रधान कार्यालय बुटोलमा, सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगरमा, जनकपुरमा, नेपालगञ्जमा र धनगढीमा तपाईँले फर्म भर्न पाउनुहुन्छ। अधिकृत स्तरको लागि 1500 रुपियाँ लाग्छ र सहायक स्तरको लागि 1000 रुपियाँ लाग्छ। अधिकृत र सहायक श्रेणीका लागि प्रत्येक थप समावेशी समूहमा 500 रुपियाँ एक्स्ट्रा लाग्छ भनेको छ। परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेको छ। अब यो तपाईँले पैसा डिपोजिट गर्ने भनेको यो खाता नम्बर यहाँ दिएको छ। र अब केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। केही नबुझेको कुराहरू छ भने मैले तपाईँलाई भने पिडिएफ नोटहरू तपाईँलाई चाहिन्छ इक्जामको लागि भने चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोस् अथवा हामीलाई वाट्सएप, भाइबर, मेसेन्जरमा मेसेज गर्नुहोस् है। सो केही छ भने डाउटहरू कमेन्ट गर्नुहोस्। तपाईँको समावेशीतर्फ चाहिँ आदिवासी जनजाति दलितको लागि चाहिँ तपाईँको समावेशीको कार्ड बनाउनु भएको हुन्छ, त्यो कार्डले मजाले काम गर्छ भनेको छ। केही डाउट छ भने कमेन्ट गर्नुहोस् है। अब पिछडिएको क्षेत्रको लागि पनि कोटा छ यहाँ। यही रहेको छ। यो 400 भन्दा बढीमा जानको लागि भ्याकेन्सी, यो सुनौलो अवसर तपाईँले खेर नपाल्नुहोस्। Thank you.